र तत्परताका साथ नेपाल सरकारले वार्ता गर्नुपर्छ भन्ने जुन सहमति दिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण छ। नेपालको राजनीतिक इतिहासमा प्राप्त सरकार थिएन, नेपालमा पनि थिएन। यो सन्दर्भमा अब कालापानी क्षेत्रको लिम्पियाधुरा, लिपुलेक र सुस्ता जस्ता क्षेत्रहरूमा रहेका जति पनि प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर खोज्ने, समस्याको समाधान गर्ने यो उपयुक्त अवसर हो, बेला हो। सरकारले त्यसकारण अब दृढतापूर्वक पहलका साथ सक्रिय पाइला चालोस् भनेर त्यहाँ सबै सहभागीहरूले राय व्यक्त गर्नुभएको छ। यो पनि हाम्रो सम्पूर्ण राज्यको लागि, विशेष गरी वर्तमान सरकारको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो अवसरको सरकारले उपयोग गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ।
तत्कालीन जम्मू कश्मीर राज्यको विभाजनपछि लद्दाख सहितको नयाँ राज्यबारे आन्तरिक राजनीतिक व्यवस्थापनका लागि भारतद्वारा जारी गरिएको नक्साबाट नेपाल तरङ्गित भएको छ। लिपुलेक भन्ज्याङलाई भारतीय भूमिमा देखाइएको विषयबाट आक्रोशित विभिन्न विद्यार्थी सङ्गठनहरूले चर्को नाराबाजीसहित विरोध प्रदर्शन गरिरहेका छन्। लिपुलेक भन्ज्याङले भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवाल क्षेत्रलाई तिब्बतको ताक्लाकोट सहरसँग जोड्छ। प्राचीन कालदेखि व्यापारी र तीर्थयात्रीहरूका लागि कैलाश मानसरोवर, सिगात्से तथा लासा जान सहज मार्ग भएकाले यो व्यापार, पर्यटन र तीर्थालुहरूको दृष्टिले निकै महत्त्वपूर्ण बिन्दु मानिन्छ। नेपालको लागि पीडादायी रहँदै आएको लिपुलेक विवाद तत्कालीन ब्रिटिस इन्डिया र नेपालबीच 200 वर्ष अगाडि भएको सुगौली सन्धिको अस्पष्टताबाट उब्जेको हो। उक्त सन्धिमाथि 2 डिसेम्बर 1815मा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र कम्पनीको तर्फबाट लेफ्टिनेन्ट कर्नल पेरिस ब्रेडस्वाद्वारा हस्ताक्षर भएर 4 मार्च 1816मा राजगुरुका सहायक चन्द्रशेखर उपाध्याय र ब्रिटिस जेनरल डेभिड आक्टरलोनीद्वारा मकवानपुरमा आदान प्रदान भएको थियो। यसका अनुसार नेपालको केही भूभाग ब्रिटिस भारतमा सामेल हुने, काठमाडौँमा एउटा ब्रिटिस प्रतिनिधिको नियुक्ति र ब्रिटेनको सैन्य सेवामा गोर्खाहरूको भर्ती गर्ने अनुमति दिनुका साथै नेपालले आफ्नो सरकारी सेवामा कुनै पनि अमेरिकी वा युरोपीय कर्मचारीको नियुक्तिका लागि ब्रिटिससँग पूर्व अनुमति लिनुपर्ने व्यवस्था गरिएको थियो। इस्ट इन्डिया कम्पनी र तत्कालीन राजाबीच भएको 9 बुँदे सन्धिको बुँदा नम्बर 3 र 5 अनुसार नेपालको पश्चिमी सिमाना काली नदी भनेर तोकिएको छ। कालापानी र सुस्ता क्षेत्रमा रहेको विवादका कारण नेपाल र भारतले अहिलेसम्म दुवै पक्षलाई मान्य हुने गरी नक्सा तयार पार्न सकेका छैनन्। परराष्ट्र सचिव स्तरमा कालापानी सहितका सीमा विवाद सुल्झाउने सहमति तत्कालीन भारतीय विदेश मन्त्री स्वर्गीय सुषमा स्वराज र प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण गर्दा पनि भएको थियो। तर यसको टुङ्गो लाग्नु पूर्व दिल्ली र बेजिङले लिपुलेकलाई द्विपक्षीय रूपमा व्यवहार गरेपछि फेरि विवाद उत्पन्न भएको थियो। यसरी हेर्दा उत्तरी छिमेकी चीनले पनि लिपुलेक बारेमा भारतीय दाबीलाई अप्रत्यक्ष रूपमा स्वीकारेको देखिन्छ। यसै क्रममा नेपाल र भारतले औपचारिक रूपमा आफ्नो दृष्टिकोण स्पष्ट पारेका छन्। नेपालले सो नक्सालाई अस्वीकार गरेको छ भने भारतीयले नक्सामा कुनै नौलो कुरा नभएको बताएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नयाँ नक्सामा आफूहरूले नेपालसँगको सिमानामा कुनै पुनरावलोकन नगरेको दावी गरेको छ। त्यस्तै गरी नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत यसबारे ध्यानाकर्षण भएको बताउँदै उक्त भूभाग नेपालको अभिन्न अङ्ग रहेको दावी गरेको छ। यसैगरी सीमा सम्बन्धी विवादहरूको समाधान गर्न सन् 2014मा गठित नेपाल भारत संयुक्त सीमा कार्यदलको बैठक देहरादुनमा भएको थियो। तर सो कार्यदललाई सुस्ता र कालापानीको सीमाङ्कन गर्ने अधिकार नदिएको हुनाले विवाद नभएका ठाउँहरूमा मात्र संयुक्त कार्यदलले काम गर्दै आइरहेको छ।
त्यस कारणले गर्दाखेरि कालापानी टिङ्कर भन्ज्याङ ठ्याप्प भारततर्फ पारेर बनाएको हुनाले गर्दाखेरि त्यही नक्साको अनुसरण गरेर अहिले हाम्रो नेपाल सरकारका विभिन्न इकाइहरू, सञ्चार मन्त्रालयले भएका अशुद्ध नक्सा, भारतमा छापिएको नक्सा अविलम्ब 24 घन्टाबाट भित्रमा हटाउनु भनेर चाहिँ सरकार प्रमुखले, प्रधानमन्त्रीले यो ठाडो आदेश दिनुपर्छ।
लिपुलेक र कालापानी भारतले आफ्नो नक्साभित्र राखेको भनेर विरोध भइरहेका बेला उत्तरी छिमेकी राष्ट्र चीनले पनि नेपालको उत्तरी सिमाना मिचेको तथ्य सार्वजनिक भएको छ। सरकारको एक अध्ययन प्रतिवेदन अनुसार चीनले नेपालको सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक र हुम्लाको सीमा क्षेत्रको भूभाग मिचेको हो।
यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा सीमा विवाद नौलो विषय होइन। सन् 1960मा बीपी कोइरालाले माओ त्सेतुङ र चाउ एन लाईसँगको भेटमा सम्पूर्ण सगरमाथा नेपालको अधिकार क्षेत्रभित्र रहेकोले सीमा सुनिश्चित गर्ने कुरा गर्दा माओले दक्षिण मोहडा नेपालको र उत्तरपट्टि चीनको हुनुपर्ने सुझाएका थिए। त्यसपछि त्यतिबेला गठित सीमा निर्धारण आयोगले त्यसै अनुसार सगरमाथाको भागबण्डा गरेपछि राजा महेन्द्रको पालामा सीमा सन्धिमा हस्ताक्षर भयो र यसरी सगरमाथा यानि कि तिब्बती भाषामा चोमोलोङमाको चुचुरोमा चीनको पनि बराबर हक कायम भएको थियो। यसैगरी पूर्वी नेपालको चीनसँग निर्धारित उत्तरी सिमाना हिम श्रृङ्खलाको वाटरसेड हो। कञ्चनजङ्घादेखि मकालु, लोत्से, सगरमाथा हुँदै गौरीशङ्कर र लाङटाङसम्मका हिम श्रृङ्खलाको सबैभन्दा उच्चतम बिन्दुबाट झर्ने धारले दुई मुलुकको सिमाना जनाउँदछ। प्रत्येक मुलुकले आफ्नो दाबी र सुविधाअनुसार देशको नक्सा प्रकाशित गर्ने गर्छन्। भारतले पाकिस्तान प्रशासित कश्मीरलाई आफ्नो भूभाग देखाउँछ भने पाकिस्तानले आफ्नो। यसैगरी भारतको लद्दाख क्षेत्रमा पर्ने अक्साई चीन, काराकोरम र अरुणाञ्चल प्रदेशलाई चीनले आफ्नो भूभागमा देखाएको छ भने भारतीय नक्साले आफ्नो भूभागमा देखाएको छ। त्यसैले नेपालले पनि आफ्नो तर्फबाट नक्सा प्रकाशित गर्नुपर्ने देखिन्छ।
भारतले भर्खरै यो लिम्पियाधुरादेखि लिपुलेखको जुन विवादित क्षेत्र छ यसमा नयाँ नक्सा भर्खरै सार्वजनिक गरेको छ र त्यसमा जुन विवादित क्षेत्र अन्तर्गत नेपालले पनि आफ्नो भूमि हो भन्ने दाबी गरिराखेको छ, त्यो क्षेत्रलाई पनि आफ्नो नक्सामा समेटेको भन्ने छ। यस विषयमा सरकारको अहिलेसम्म पनि धारणा आइसकेको छैन। यस विषयमा यहाँको भनाइ चाहिँ के छ?
अब पहिलो कुरा, एकपक्षीय रूपमा यदि त्यस्तो भएको छ भने पार्टीहरूले पनि यसलाई गम्भीर रूपमा लिनुपर्दछ र सरकारले पनि यसलाई गम्भीर रूपमा नै लिन्छ। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्। मेरै कुरा भन्नुहुन्छ भने मैले यो लिपुलेखवाला कुरामा भारत र चीनको बीचमा सहमति भएपछि एउटा प्रसङ्ग परेको थियो, म भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेखबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौटी नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपुलेख या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। यो बारेमा सरकारले भारत सरकारसँग गम्भीर ढङ्गले कूटनैतिक छलफल गरेर समाधान गर्नतिर अगाडि बढ्नुपर्दछ।
माछी मार्न जाउन दाजै कालापानीमा, विधान श्रेष्ठको यो गीत निकै घन्किने गर्थ्यो सरकारी रेडियो र टेलिभिजनमा समेत। बेला बखतमा यो गीत घन्किन्छ, थपडी बजाइन्छ र जिन्दाबाद मुर्दाबादको नारा समेत लगाइन्छ। उपयुक्त समयमा जिम्मेवारीका साथ पहल नगर्दा नेपाली क्षेत्रफल क्रमशः खुम्चँदै गएको छ। यसरी हाल सतहमा आएको सीमा अतिक्रमणबारे भारत तथा चीन दुवै छिमेकी मुलुकसँग ठोस वार्ता गरेर विवादका विषयको स्थायी समाधान खोज्ने वा यसलाई आन्तरिक राजनीतिको मुद्दा बनाएर कालान्तरसम्म सत्ताको भर्याङका रूपमा प्रयोग गरिराख्ने भन्ने नै आजको मूलभूत प्रश्न हो। नेपाल र भारतबीच 1880 किलोमिटर लामो सीमारेखा रहेको छ। 2007 सालमा भङ्ग भएको संयुक्त टोलीले सीमामा कुल 8553 खम्बा गाड्नुपर्ने आकलन गरिसकेको थियो। अहिलेसम्म 6000 जति मात्र खम्बा गाडिएका छन्। त्यसमध्ये करिब 1700 थान खम्बा उखेल्ने, भत्काउने, खोलाले बगाउने र लोप पार्ने काम भइसकेको सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। कार्यदलले हराएका मध्ये 600 खम्बा पुनर्स्थापना गरेको सर्वे अफिसर्स कमिटीका नेपाल संयोजक सुरेशमान श्रेष्ठ बताउँछन्। नापी विभागका उपमहानिर्देशक रहेका श्रेष्ठका अनुसार 3 वर्षमा 4060 सीमा स्तम्भ निरीक्षण भयो भने करिब 2000 वटाको मर्मत गरिएको थियो। जोर नम्बरको भारत र बिजोर नम्बरको खम्बा नेपालले मर्मत समार गर्ने सहमति भएको थियो। भारतसँग सिमाना जोडिएका 26 जिल्लामध्ये धनुषा, बैतडी र डडेलधुरामा बाहेक 23 जिल्लाका 71 स्थानमा विवाद रहेको छ।
भारतले सीमा क्षेत्रमा 45,000 एसएसबी जवान परिचालन गरेको छ भने नेपालले जम्मा 6,300 सशस्त्र प्रहरी परिचालन गरेको छ। यसरी नेपाल भारत सीमामा प्रति किलोमिटर 3 जना सशस्त्र प्रहरी रहेका छन् भने भारतका तर्फबाट 24 जना एसएसबी तैनात रहेका छन्। यसैगरी नारायणी नदीले नेपाल र भारतबीच 24 किलोमिटर सिमानाको काम गरेको छ। सुगौली सन्धिताका नारायणी बगेको ठाउँ पत्ता लगाएर खम्बा गाड्नुपर्ने नेपालको धारणा छ। भारत भने अहिलेको नारायणीलाई सिमाना मान्नुपर्ने अडानमा रहेको छ, जबकि सन्धि भए यताको 200 वर्षमा जमिन कटान गर्दै नारायणी नेपालतर्फ धेरै पसिसकेको छ। यसरी सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार नारायणीको कटानमा परेको नवलपरासीको सुस्ता क्षेत्रमा 14,500 हेक्टर र दार्चुलामा 37,000 हेक्टर नेपाली भूमि भारतले अतिक्रमण गरिसकेको छ। आधुनिक सीमा स्तम्भ बन्नुअघि नदी, पानी, ढलो, पहाडी श्रृङ्खला आदिलाई सीमा मानिन्थ्यो। आबादी बढ्न थालेपछि त्यस्ता प्राकृतिक तत्त्व नभएको ठाउँमा देउराली बनाए जसरी ढुङ्गाको थुप्रो लगाएर सिमाना कायम गर्न थालियो। जनसङ्ख्या वृद्धि, सभ्यताको विकास र पल्टनको जन्मपछि ढुङ्गा थुपारेर नपुग्ने भयो। त्यसपछि सिमानामा खम्बा गाड्न थालियो। त्यो चलन बेलायतले सुरु गरेको थियो। नेपाल बाइसी चौबिसी राज्यको सिमाना थियो। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानलाई बहादुर शाह र राज्यलक्ष्मीले अघि बढाए। यस क्रममा इस्ट इन्डिया कम्पनी सरकारसँग पनि बुटवल, शिवराज र पाल्ही माझखण्डको सीमामा चर्को किचलो परेर युद्ध भएको थियो। सन् 1814 देखि 1816 को त्यो लडाईँ नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेपछि रोकिएको थियो। पछि जङ्गबहादुर राणाले अङ्ग्रेजलाई खुसी पारेर बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लिने क्रममा खम्बा नगाडी लिन्न भने। पछि कचपच नपरोस् भनेर नै उनले त्यसो भनेका थिए। त्यसबेला जङ्गबहादुरको अड्डीबाट गाडिएका खम्बाहरूलाई पछि जङ्गे खम्बा भनियो। जङ्गे खम्बालाई अङ्ग्रेजहरूले जम्बो पिल्लर भने। चीनतर्फको सिमानामा भने खम्बा गाडिसकिएको छ। नेपाल र चीनबीच सीमा सम्झौता सन् 1960 र सीमा सन्धि 1961मा भएको थियो। 1961देखि 1962मा खम्बा गाड्ने काम सम्पन्न भएको थियो। नेपाल चीन सिमानामा 79वटा खम्बा गाडिएका छन्। खम्बा गाड्न नमिल्ने हिमालमा चुलीलाई नै सिमाना मानिएको छ। यसैगरी नेपाल र भारतबीच 3% 10 गजा आकलन गरिएकै छैन भने 54 किलोमिटर सीमाङ्कन भएको छैन। दार्चुलाको कालापानी, लिम्पियाधुरा, लिपुलेक आदि यसैभित्र पर्दछन्। अध्ययनले के देखाउँछ भने भारतले 60,000 हेक्टर जमिन नेपालको मिचिसकेको छ भने 36 हेक्टरमा चीनको अतिक्रमण भइसकेको छ। पूर्वमा मेची र पश्चिममा महाकाली नदीलाई नेपाल भारत बीचको अन्तर्राष्ट्रिय सीमा मानिएको छ। तर नदीको बग्ने धार प्राय परिवर्तन भइरहने हुँदा उत्पन्न हुने गरेको सीमा विवादको आरोप प्रत्यारोप अन्त्य गर्न यसको स्थायी समाधान गर्न आवश्यक रहेको छ। यसको लागि सुगौली सन्धि कालखण्डमा दुवै पक्षबीच स्वीकृत नक्सालाई आधार मान्दै पारस्परिक हितलाई ध्यानमा राखेर कूटनीतिक माध्यमबाट निर्णय गर्दा उपयुक्त हुने देखिन्छ।